गर्ने सन्दर्भमा थोरै अवगत के गराउँछु भने घर बहाल करमा कसरी जोडिने आबद्ध हुने सिफारिस, घर जग्गा नामसारी, आय स्रोत प्रमाणित, व्यक्तिगत चाहिँ घर बहालमै लागेको छैन, आफ्नो एक तला मात्र छ, दुई तला मात्र छ, त्यसमा चाहिँ सालै लागेको छैन, त्यसको चाहिँ
जति पनि विकास भएको छ करबाटै विकास भएका छन्। अबको दिनमा चाहिँ यो करप्सनहरू चाहिँ हट्दै गएपछि देशको विकास करबाटै, विदेश पनि त्यही भएर करबाटै अगाडि बढेको र हामीले आफ्नो अधिकार चाहिँ खोज्नलाई जहाँ गए पनि टेबल टच गर्न हामी सक्छौँ। त्यसमा तपाईँहरूलाई हामीले आत्तिनुपर्ने।
राजस्वको स्रोत नै सबैभन्दा ठुलो स्रोत हो। तपाईँले नेपालको आर्थिक विश्लेषण हेर्नुहुन्छ भने पहिले पहिले सुरु सुरुमा आन्तरिक स्रोतभन्दा बाह्य स्रोत बढी हुन्थ्यो। विदेशी राष्ट्रहरूले दिने, विदेशी संस्थाहरूले दिने रकम आन्तरिक उठेको राजस्वभन्दा बढी हुन्थ्यो। अहिले हेर्नुहुन्छ भने अहिले विदेशीबाट आउने, विदेशबाट आउने विभिन्न प्रकारका सङ्घ संस्थाबाट आउने सहयोग र ऋणभन्दा हाम्रो आन्तरिक राजस्वबाट उठेको पैसाको चाहिँ मात्रा बढी छ। अहिले त भन्नेतिर गएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रै स्रोतलाई परिचालन गर्नुपर्छ र यो स्रोत परिचालन गर्दा कतिपय अवस्थामा कठिनाइ छ, स्वाभाविकै हो। मैले त भन्छु हामीलाई भात पकाएर खान त साँच्चै अन्य गाह्रो हुन्छ कहिलेकाहीँ। आगो बाल्नु पऱ्यो, चामल भिजाउनु पऱ्यो, तरकारी काट्नु पऱ्यो, सम्झ्यो भने। तर सरसर्ती हेर्दाखेरि ती नियमित प्रक्रिया हुन्, त्यसलाई अप्ठ्यारो मान्नु हुँदैन। त्यो गऱ्यो भने फेरि सजिलो हुन्छ। त्यस कारणले स्रोत जुटाउने कुरा चाहिँ तपाईँ हामीमै भर पर्छ। कसरी जुटाउने? तपाईँ हामीले सहज भयौँ, राज्यले हामीलाई त्यो अनुसारको वातावरण दियो, हामीले सहयोग गऱ्यौँ भने सहज हुन्छ। राज्यको वातावरण अलिक फरक हो, तपाईँ हाम्रो सहयोग भएन भने त्यहाँ उठ्दै उठ्दैन। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूले मलाई लाग्छ तपाईँ हाम्रो बिचमा अर्थात् नागरिक र राज्यको बिचमा सहजीकरण सिर्जना गर्छ र यसले एउटा च्यानलको रूपमा चाहिँ यसलाई विकास विस्तार हुन्छ। त्यसै सिलसिलामा आज हामी तपाईँहरूसँग एउटा कार्यक्रम लिएर आएका हौँ र नगरपालिकाले चाहिँ विभिन्न स्रोतहरू, नगरपालिकामा आउने विभिन्न स्रोतहरूमा एउटा घर बहाल करलाई पनि मुख्य स्रोतको रूपमा लिएको छ। हाम्रो अहिले चालु आएको बजेटमा हामीले 3 अरब 15 करोड बजेट विनियोजन गरिरहँदा हामीले झन्डै 1 अरबभन्दा बढी चाहिँ हाम्रो आन्तरिक आम्दानी लिएका छौँ। त्यसमध्येको ठुलो हिस्सा हामीले आउँछ भनेर अनुमान गरेको बहाल कर थियो। अब हामीले के गर्यौँ, हजुरलाई म प्रश्न भन्दा हामीले के गर्यौँ, वार्षिक बजेट हामीले 3 अरब 15 करोडको बनायौँ, हाम्रो त्यो सञ्चालनमा गइसक्यो। त्यो ओभरअल अब अहिले अलिकति यो चाहिँ मूल्यवृद्धिले र विभिन्न कारणले अलिअलि ठेक्काहरूमा गाह्रो होला, अन्यथा त्यो ओभरअल सबै सम्पन्न हुन्छ। हामीले 3 अरब 15 करोडको वार्षिक अब भुक्तानी गर्नु असारसम्ममा सबै काम सिद्धिँदा 3 अरब 15 करोडको भुक्तानी मैले गर्नुपर्छ। तर भुक्तानी गर्ने स्रोत चाहिँ के हो त भन्दा यिनै कुरा हुन्। आन्तरिक आम्दानी बहाल कर भयो, घर बहाल कर भयो, नक्सा पास भयो, होइन, हाम्रा विभिन्न करहरू भयो। अब यो चाहिँ के छ त भन्दाखेरि नउठ्ने रेसियो देखियो। अब हेर्नु हामीले जति अनुमान गरेका थियौँ त्यति उठेको छैन भनेपछि मैले भुक्तानी गर्न सकिएन। अब त्यसले के गर्छ, मैले भुक्तानी गर्न सकिनँ भने त्यो फेरि अर्को साल सर्छ, अर्को साल सर्छ, अर्को वर्षको बजेटहरूमा ह्याम्पर हुन्छ। भनेपछि अर्को वर्षको बजेट विकास त रोक्यो त हाम्रो न्यूनतम खर्च त हामीले गर्नै पर्छ, त्योभन्दा बाहेकका विकासका कुरा हो। त्यसले गर्दाखेरि यसरी विकासमा प्रत्यक्ष असर पर्छ। त्यसले गर्दाखेरि यसलाई हामीले राज्यले अनुमान गरिसकेपछि त्यसलाई हामीले सहज तरिकाले उठाउने वातावरण बनाउनुपर्छ। र अहिले हाम्रो नगरपालिकाले सबैभन्दा ठुलो हिस्सा फेरि पनि भने घर बहाल करलाई राखेको छ। यो वर्ष राम्रै पैसा उठ्छ, अघिल्लो वर्ष अलिअलि सुरु गरेको रहेछ, यो वर्ष राम्रै पैसा उठाउन सकिन्छ भनेर अनुमान गरियो। तर अहिले हामी त्यसमा अलिकति पछि पऱ्यौँ। अब यसरी नै पछि परिरहँदा त हामी भोलिका दिनमा झन् समस्या हुन्छ भनेर अब चाहिँ हामीले अर्को वर्षदेखि चाहिँ अलिक कडाइ गरेर जानुपर्छ। तर अहिले चाहिँ कम्तीमा सहजीकरण गर्नुपर्छ भनेर कार्यक्रम राखेको हुन्छ। र यसमा हामीले जस्तो जबरजस्ती उठाउने मात्रै भन्दा पनि होइन, मैले भने वातावरण कसरी बनाउने, जस्तो हामीले के के सुविधा दिन सकिन्छ। सुरुमा त मोटिभेसन गर्नुपर्छ नि, व्यक्तिलाई मोटिभेसन नगरी ऊ त्यसप्रति आकर्षित हुँदैन। जब बुझ्छ त्यसपछि उसले अरूलाई बुझाउँछ, आफूले बुझेपछि अरूलाई बुझाउँछ। कम्तीमा एउटा ग्रुपलाई, एउटा समुदायलाई होइन, केही व्यक्तिहरूलाई हामीले बुझाउन सक्यौँ भने त्यसपछि उहाँहरूले अरूलाई बुझाउनुहुन्छ भन्ने धारणा भयो भने केही इन्सेन्टिभहरूको व्यवस्था पनि गर्नुपर्छ। यहाँ कुरा आयो जस्तो 20,000भन्दा माथि अहिले स्वास्थ्य बिमाको समस्या आफ्ना छन्। अब त्यो हाम्रो नगरपालिकाको मात्रै समस्या होइन, यो केन्द्रीय समस्या हो। अहिले पनि हजुरको चाहिँ हाम्रो नगर हस्पिटलमा 7-8 करोड रुपियाँ स्वास्थ्य बिमाको पैसा आउन बाँकी छ, विभिन्न अस्पतालहरूमा बाँकी छ, त्यो एउटा पक्ष हो। तर स्वास्थ्य बिमा सुरु गरिएपछि जनताले राहत त पाएको छ नि त। त्यस हिसाबले हामीले के गर्यौँ भन्दा स्वास्थ्यमा स्वास्थ्य बिमालाई फोकस गरेर जाउँ। अहिले राज्यको प्रायोरिटी यो भनेपछि 20,000 जम्मा 20,000 कर तिर्नुभयो भने हामीले के गर्यौँ भने त 35, अब कर भनेको 5% छ अहिले नगरपालिकाले राखेको चाहिँ व्यक्तिगतमा 5% होइन, आवासीयमा 5%, व्यावसायिकमा 10% होइन, सरी यहाँ 7 छ, 7% भनेपछि 5% हजुरले अब के हुन्छ भन्दाखेरि अब यो कति दिने भन्दा हाम्रो एउटा स्क्वायर फिटको हिसाबले चाहिँ छ, अर्को चाहिँ हजुरहरूको बिचमा अन्डरस्ट्यान्डिङ भयो भने नि त्यो स्क्वायर फिटमा नघट्ने गरी, स्क्वायर फिट छ होइन म्याडम, छ नि, स्क्वायर फिटमा नघट्ने गरी, जस्तो हाम्रो चाहिँ एउटा चाहिँ 5 10 10 12 को कोठा हुन्छ भने 25,000को कर तिर्नु पर्यो, त्यो हजुरको कुरा हो। त्यसले गर्दाखेरि यसमा चाहिँ मिनिमम त्यसमध्येको हजुरले तिर्ने चाहिँ कति भन्दा यदि त्यसो गर्दाखेरि एक वर्षमा 20,000 कर नगरपालिकालाई तिर्नुभयो भने हामीले 4जनासम्म परिवार, 5जनासम्म परिवारलाई स्वास्थ्य बिमा गरिदिन्छौँ नि शुल्क। एउटा इन्सेन्टिभ हो यो सबै। अब धेरै धेरै छन्, मैले भने pre home to post home भन्छु नि मैले, जन्मपूर्वदेखि मृत्यु धेरै छ त, कम्ती एउटा इन्सेन्टिभ हामीले यसरी दियौँ, यो एउटा चाहिँ आधार हो। त्यसै गरी हजुरको 15देखि चाहिँ 19,979मा गऱ्यो भने हामीले 50% तिर्छौँ, 75% तिर्छौँ, गरिदिन्छौँ, एउटा इन्सेन्टिभ दिन्छौँ। अब भोलिका दिनमा अर्को हामीले के गर्दैछौँ भन्दाखेरि जस्तो यसलाई अलिकति व्यवस्थित गरेर लान सक्यौँ भने हामीले टोल विकास संस्थाहरूलाई, किनभने त्यो टोल विकास संस्था चाहिँ अब नगरपालिकाको एउटा विङ्सको रूपमा आइरहेको छ, एउटा अङ्गको रूपमा आएको छ। त्यसले गर्दा यसलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने सबैतिर कुरा आइरहेको हुनाले भोलिका दिनमा टोल विकास संस्थालाई हामीले परिचालन गरेर सर्टेन पर्सेन्टेज घर बहाल करबाट उठेको सर्टेन पर्सेन्टेज टोल विकास संस्थाको सञ्चालन गर्ने, किन त्यो त गैर नाफामूलक हो, त्यो तपाईँ हामी बसेकै संस्था हो, अरू कोही त नाफा खान आउँदैन।